हामी संस्कृत पढिरहेका छौँ। मैले 2 वर्ष भइसक्यो संस्कृत पढेको। संस्कृत किन पढ्ने, के का लागि पढ्ने?
तिम्रो किन भन्ने प्रश्न जे कुराको विकल्प हुन्छ र जुन अनावश्यक जस्तो लाग्छ प्रश्न त्यहाँ मात्र हुन्छ। किन प्रश्न नयाँ ज्ञान र नयाँ चिन्तन र नयाँ तत्त्वको उद्घाटनका लागि हुन्छ। यदि तिम्रो प्रश्न नयाँ ज्ञान, नयाँ चिन्तन र नयाँ तत्त्वको उद्घाटनका लागि हो भने तिमी धन्य छौ, तिमी महान छौ। धन्योसी कृतकृत्योसी पावितम ते कुलम त्वया। तर अनावश्यक लहलही र हावादारीमा किन भन्ने प्रश्न गरेका हो भने मसँग शब्दहरू छैनन्। भाषाका लागि मात्रै संस्कृत पढ्न आवश्यक छैन। आधुनिक भाषा पढ्यो भने र नयाँ नयाँ भाषा जान्यो भने तिम्रो व्यापार राम्रोसँग चल्छ। नाफा र घाटाको अर्थतन्त्र चलाउन संस्कृत पढिरहनु पर्दैन। संस्कृत भाषा मात्रै होइन, यो त एक जीवन पद्धति हो, जीवन जिउने कला हो। वर्तमान परिवेशमा जिउन र मर्न सिकाउने यदि कला कसैले सिकाउँछ भने त्यो संस्कृतले सिकाउँछ। बाँच्न मात्र सिकाउँदैन, यसले त मर्न पनि सिकाउँछ, मृत्युको बोध गराउँछ, तिमीलाई निर्भय बन्न सिकाउँछ, तिमीलाई अभय बन्न सिकाउँछ। उपनिषदले यही भन्छ, भया दस्याग्निस्तपति भया तपति सूर्य भया दिन्द्रस्य वायुश्च मृत्युर्धावति पञ्चम। जसका माध्यमले तिमीले आफ्नै शरीरको मृत्युको बोध गर्दछौ, त्यसपछि तिमीलाई मृत्युको भय कहाँबाट? उपनिषदले यही भन्छ, न विभेति कुतश्चन। तिमीले आफ्नो मृत्युको, आफ्नो जीवनको र आफ्नो यथार्थ बोध गरेपछि तिमीलाई भय कहाँबाट, तिमीलाई डर कहाँबाट? तिमीलाई थाहा नै छ, विश्वको सबभन्दा प्राचीन भाषा यही हो। हाम्रा पुर्खाहरूले संसारको पहिलो सभ्यताको सुरुवात गर्दा, यो धरतीलाई ज्ञानको आलोकले प्रकाशित गर्दा सबैभन्दा पहिला यही भाषामा पूर्वतिर फर्केर दुई हात जोडेर तच्चुर्देवहितम पुरस्तात् शुक्रमुच्चरत्त, अर्थात् हे देदीप्यमान ईश्वरको प्रतिनिधि रूप सूर्यदेव, सम्पूर्ण प्राणीहरूका लागि र मेरा सन्ततिहरूका लागि सयौं वसन्तहरू मङ्गलमय बनाइदे भनेर प्रार्थना गरेको यही भाषामा हो। तिमी त्यो भाषा, त्यो संस्कृति, त्यो परम्परामा तिमी दीक्षित हुन आएका हौ। तिमीले हीन भावना छोड्नुपर्छ, दुर्भावना छोड्नुपर्छ। तिमी त्यो विश्वको सबभन्दा प्राचीन भाषा पढ्न आएका हौ र विश्वको सबैभन्दा पहिलो सभ्यताको संवाहक हुन आएका हौ। तिमी ती महान पुर्खाहरूको पङ्क्तिमा पङ्क्तिबद्ध हुन आएका हौ। त्यसैले तिमीले संस्कृत पढ्नुपर्छ, संस्कृत जान्नुपर्छ र संस्कृत बुझ्नुपर्छ। तिम्रो प्रश्नको उत्तर यही हो।
संस्कृत किन पढ्ने त बुझियो, तर संस्कृतको महत्त्व चाहिँ के हो?
संस्कृतको महत्त्वको चर्चा म कहाँबाट गरौँ? तिम्रो जीवनमा जीवनदायिनी ऊर्जा, सञ्जीवनी ऊर्जा र चेतनाको ऊर्जा भर्नु छ भने तिमीले संस्कृत पढ्नै पर्छ। तिमीलाई सर्वज्ञान सम्पन्न र सर्वगुणले भरिपूर्ण बन्नु छ भने तिमीले संस्कृत पढ्नै पर्छ। भोगका लागि मात्रै होइन, मोक्षका लागि तिमीले संस्कृत पढ्नुपर्छ। रोग र शोकबाट मुक्तिका लागि तिमीले संस्कृत पढ्नुपर्छ। संस्कृत भाषा होइन, संस्कृत जीवन दर्शन हो। संस्कृत भाषा मात्र होइन, संस्कृत कला हो। ऋषि महर्षिहरूले हामीलाई जीवनबाट मुक्तिका लागि मोक्षशास्त्र दिए। ऋषि महर्षिहरूले हामीलाई चेतनशील बन्नका लागि, हामीलाई ऊर्जाशील बन्नका लागि उपनिषद दिए, जुन ज्ञान गङ्गामा चुर्लुम्म डुबेर आधुनिक भनिएकाहरू, भौतिक समुन्नतिमा आकाशिएकाहरू पनि कैयौँ दिन उपनिषद पढेर रोएका उदाहरण हामीसँग छन्, तिमीसँग छन्, हाम्रा इतिहाससँग छ। संस्कृतले हामीलाई योगशास्त्र दियो, तर्कशास्त्र दियो, खगोल, भूगोल, इतिहास, गणित तमाम विषयका साथसाथै धर्म, अर्थ, काम, मोक्ष आदि पुरुषार्थ कसरी सिद्ध गर्ने हामीलाई कला दियो, चिन्तन दियो। समस्या संस्कृत भाषामा होइन, समस्या तिमीमा हो, समस्या हामीमा हो। जो श्रीखण्डको बोटमा बसेर सुगन्धका लागि युरोप र अमेरिकाबाट अत्तर खरिद गरिरहेछौँ, योभन्दा विडम्बना के हुन सक्छ? संस्कृत शिक्षा मात्र होइन, यो त विद्या हो, पराविद्या, ब्रह्मविद्या, प्राचीन विद्या, जसले सांसारिक जीवनबाट उन्मुक्तिको बाटो सिकाउँछ। सा विद्या या विमुक्त, विद्या त्यो हो, शिक्षा त्यो हो, ज्ञान त्यो हो, जसले सांसारिक बन्धनबाट मुक्त गराओस्, जसले सांसारिक जीवनबाट उन्मुक्ति दियोस्। यो शिक्षा मात्र होइन, यो त एक विधि, नियम, अनुशासनको दीक्षा हो। त्यो दीक्षा तिमीले लिनुपर्छ, तिमी दीक्षित बन्नुपर्छ। दीयते विमलम ज्ञानम क्षीयते कर्म वासना तेन दीक्षेति सा प्रोक्ता मुनिभिस् तत्त्ववेदिभिः। तिम्रो मनका वासना, मनका कामना, मनका दुर्भावना तिमीले दीक्षित भएर नाश गर्नुपर्छ। यो एक सत्यको खोजीका लागि सिधा राजमार्ग हो। तिमीलाई व्रत सिकाउँछ, तिमीलाई दीक्षा सिकाउँछ, तिमीलाई दक्ष बन्न सिकाउँछ, तिमीलाई सत्यको बारेमा बुझ्न सिकाउँछ र सत्यनिष्ठ बन्न सिकाउँछ। वेदको मन्त्रले यही भन्छ, व्रतेन दीक्षामाप्नोति दीक्षाय आप्नोति दक्षिणाम दक्षिणा श्रद्धामाप्नोति श्रद्धया सत्यमाप्यते। सत्यको खोजीका लागि, सत्यमा अडिग रहनका लागि र सत्यको बोध गर्नका लागि तिमीले संस्कृत पढ्नै पर्छ। यही हो संस्कृत भाषाको महत्त्व। तिमीले गीता पढेकै छौ, गुरुकुलमा दिनदिनै गीता पाठ हुन्छ। गीताको 4 अध्यायमा एउटा मन्त्र आउँछ, ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा।
जब तिमी यी तमाम ज्ञानले आलोकित हुन्छौ, यो प्राचीन ज्ञान राशिले तिम्रा मनभित्रका दुर्भावना, विकार र वासनाहरूलाई डढेलोले जङ्गल डढाए झैँ ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते तथा तिम्रा नराम्रा कर्महरूलाई डढाइदिन्छ। उत्साहले पढ, उमङ्गले पढ र अहोभावका साथ पढ। वर्तमानमा म विश्वको सबभन्दा प्राचीन विद्या पढ्दैछु, विश्वको सबभन्दा आदिम सभ्यता बुझ्दैछु र प्रकृतिको प्रथम भाषा संस्कृत भाषा पढ्दैछु र ऋषि महर्षिहरूको शुद्ध चेतनामा प्रतिबिम्बित महान वेद राशिको ज्ञानले म ऋषि झैँ चम्कँदैछु भन्ने भाव तिमीभित्र आउनुपर्छ। तिमीभित्र त्यो चेतना जाग्नुपर्छ। मेरो जीवन संस्कृत जस्तै सुसंस्कृत, परिष्कृत र परिमार्जित बनाउँछु। कार्यम वा साधयेयम देहम वा पातयेयम, कि गरी छाड्यो कि मरी छाड्यो मर्दको इरादा भन्ने भावका साथ यदि तिमी यसमा लाग्यौ भने तिमीलाई हल्लाउन सक्ने सुनामी अहिलेसम्म आएको छैन, तिमीलाई गलाउन सक्ने सुनामी अहिलेसम्म उत्पत्ति भएको छैन र तिमीलाई डढाउन सक्ने दावानल अहिलेसम्म उत्पत्ति भएकै छैन। उच्च मनोभावका साथ, उच्च विचारका साथ सगरमाथा झैँ शिर ठाडो बनाएर स्वाध्याय प्रवचनाभ्यम न प्रमदितव्यम तद्धि तप। पढ्नु र पढाउनु नै मेरो तपस्या हो, पढ्नु र पढाउनु नै मेरो जीवनको उद्देश्य हो, ज्ञानको प्रचार नै मेरो जीवनको लक्ष्य हो। यो चिन्तन तिमीमा आयो भने तिमीले कुनै हुलको पछाडि दौडिनु पर्दैन, हुलहरू तिम्रा पछाडि दौडिरहेका हुन्छन्। त्यसैले तिमीले संस्कृत पढ्नुपर्छ र तिमीले संस्कृत पढेकोमा गर्व गर्नुपर्छ। तिमीलाई आफूले संस्कृत पढेको, आफूले संस्कृत जानेको र आफूले संस्कृत पढ्दै गरेकोमा गर्व भयो भने तिमीले विश्वका तमाम चिजहरूलाई आफ्नो नियन्त्रणमा राख्न सक्छौ र तिमीले सबैभन्दा धेरै आफूलाई नियन्त्रणमा राख्न सक्छौ। तिमीलाई विश्वले निहालिरहेको छ। मातापिताले तिमीलाई खुवाउन नसकेर, पढाउन नसकेर, एक जोर कपडा लगाउन नसकेर संस्कृत पढाउन लिएर आएका होइनन्। त्यो त सांस्कृतिक क्रान्तिको दीप जलाउनलाई तिमीलाई गुरुकुलमा लिएर आएका हुन्। तिमीले दियो बाल्नुपर्छ समाजका हरेक अनुहारहरू चम्काउनलाई तिमी यहाँ पहिला आफू चम्किनुपर्छ। तिमीलाई समाजले चम्केको हेर्न चाहन्छ, तिमीलाई राष्ट्रले चम्केको हेर्न चाहन्छ। राष्ट्रले तिम्रो र जन्मभूमिले एक योग्य, तिम्रो राष्ट्र र तिम्रो जन्मभूमिले एकजना योग्य पुत्रको खोजी गरिरहेको छ। त्यो एकजना योग्य पुत्र तिमी बन्नुपर्छ। तिमीले आफ्नो मातापिता र मातृभूमिलाई धन्य बनाउनुपर्छ र आफू पनि धन्य हुनुपर्छ। उत्तिष्ठ ब्रह्मणस्पते, तिमी जाग्नुपर्छ, तिमी लाग्नुपर्छ। संस्कृत भाषा, आफ्नो संस्कार र संस्कृतिका लागि तिमीले आफ्नो जीवन समर्पित गर्नुपर्छ अनि बल्ल तिम्रो जीवनको सार्थक हुनेछ, तिमी जन्मेको सार्थक हुनेछ र तिमीले यो धरतीमा पाइला टेकेको सार्थक हुनेछ। हो।